5 लाख लिएको म चाहिँ मसँग यति एउटा छ, हेर्नुहोस् है।
के हो त्यो चाहिँ?
यो चाहिँ रुद्र रक्षा माला 108 चाहिँ यसको अर्थ चाहिँ खै यो मलाई पनि त्यति थाहा छैन।
यसमा के छ त? के हो त्यसको अर्थ? होइन, 5 लाखमा कसरी जोडियो?
5 लाखको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने 10 लाखको त 40,000 ब्याज नै भइहाल्यो, अनि 7,000 चाहिँ महिनाको उहाँसँग नै अब मसँग उहाँले आश्रममा मलाई एक महिना जति राख्छु भनेर भन्नुभयो। पैसा लिनुभन्दा अगाडि माला राख्छु र यो माला तपाईँलाई लगाइदिन्छु भन्नुभयो। यसमा 55वटा माला छ, 55वटा दाना छ। र त्यसपछि उहाँले 5 लाख रुपियाँ लिइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, तपाईँलाई साँच्चीकै 108 माला लाउन बाँकी छ भन्नुभयो। पैसा लिनुभयो, मसँग दिनुभएको चिन्ह यो एउटा छ र भिडियो उहाँले लिन मान्नु भएन, यसमै छ, उहाँले खिच्न दिनु भएन।
तपाईँ माता बन्नुभयो कि नै त? माता बन्नुभयो तपाईँ? माता
माता म बनेको छैन। मैले यदि केही गरेर उहाँले चाहिँ उहाँले 5 लाख रुपियाँ राख्नुभयो। राख्नु भइसकेपछि किन अब माता अब कसरी बन्न सकिन्छ, मलाई त माता चाँडो बन्न मन लागिरहेछ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो, दक्षिणकाली जानुपर्छ भन्नुभयो। मैले यसै पैसा खोजेर हामीले लुगा फाटो किन्यौँ। तिमी देउता आएको मान्छे, यो माला त लगाइयो, 108 माला लाउने बेला छोराछोरीसँग सुत्नु हुँदैन, माछा मासु छुनु हुँदैन, जाँडासी केही उ गर्नु हुँदैन, चोखो निदो भएर बस्नुपर्छ, आश्रममा बस्नुपर्छ, दिनको 3 चोटि देउता चलाउनुपर्छ भन्नुभयो उहाँले। त्यसपछिबाट म राजी खुसी भएँ। उहाँले मलाई पहिलो सुरुमा सुन्तला दिनुभयो, दोस्रोचोटि म नरिवल केरा दिनुभयो। उहाँले मलाई रातो टिका मनपर्ने रातो टिका दिनुभयो। रातो टिका लगाएपछि मलाई याद नहुने। त्यसपछिबाट हामी 3जना मिलेर पोहोर 10 गते, वैशाख 10 गते हामीले 3टा बच्चा गुम्बामा लगेर राख्यौँ। छोरीलाई आरुबारी गुम्बा, थली गुम्बा, छोरालाई आरुबारी गुम्बा मात्र हामी नै अब साँच्चीको भगवान् हुनुहुन्छ भने 108 माला लाउनु बाँकी थियो। 5 लाख रुपियाँ उहाँले लिइसक्नुभयो। त्यसको बापत चिन्नु यो एउटा छ, 108 माला लाउनु बाँकीमा उहाँले पैसा सबै अगाडि लिइसक्नु भएको छ। काहीँ गएर लिखित पनि छैन र काहीँ गएर कोही साँच्ची प्रमाण पनि छैन। यदि कतै गएर हल्ला खल्ला गऱ्यो भने मेरो बुढो त डन हो, तिमीलाई नै मारिदिन्छ, उसलाई नै मारिदिन्छ, माता बन्नुपर्छ, कमाउनुपर्छ, पैसाले पैसा कमाउने हो भन्नुभएपछि मैले कतै कुरा राखिनँ। बिस्तारै बिस्तारै बच्चालाई नि उता लग्यो, मलाई काम नआउने त्यस्तो त्यस्तो गाह्रो भइरहेको अवस्थामा हुँदाखेरि मैले उहाँलाई के भने कि मलाई माता बनाइदिनु कि मेरो पैसा रिटर्न दिनु मैले भने। भनिसकेपछि उहाँले के भन्नुभयो, तिमीले के छ के अरे के समय पख भन्नुभयो। मेरो त कान्छो भाइले भनेको छ त्यत्रो पैसा ल्याएको दिदी भान्जा भान्जी दुःख पाउँदा तपाईँले सँगै राख्नुभयो, अहिले सुख पाउँदा भान्जा भान्जी कहाँ हाल्यो भनेर माइती पक्षीबाट खोजी भएको मेरो हेर्नुहोस्। भनेपछि मेरो भाइले मलाई यस्तो यस्तो भनेको छ, यो पैसा लिएर यहाँनिर चाहिँ नालामा कतै जग्गा किन्यो भनेको छ भाइले मा भन्दाखेरि उहाँले यो कुरा तैँले यदि भनिस् भने तेरो भाइलाई मारिदिन्छु भनेर उहाँले मलाई दबाब दिनुभयो। दबाब दिनुभएपछि म भाइलाई पनि भन्दिनँ ल जग्गा किनौँ। उहाँले चाहिँ अब तपाईँ भोकै हुनुहुन्छ खानु भनेर मलाई एउटा नरिवलको आदि, त्यसपछिबाट त्यसमा थोरै जल मिसाएर अनि त्यसपछिबाट केरा एउटा दिनुभयो, प्रसाद खान दिनुभयो। प्रसाद खान दिनु भइसकेपछि म एकरो भएँ, म एकदम एकरो भएँ होइन।
त्यो खाएपछि के भयो त?
मलाई माताको मात्रै नजर आयो। मैले सन्ध्या परिवार पनि देखिनँ, समीर परिवार पनि देखिनँ, शिशिर परिवार पनि देखिनँ। जस्तै दाईहरूले भन्नुभएको थियो यो पैसा लगेर तिमीले कोठा राखी मलाई एकचोटि फोन गर है सङ्गीता बहिनी, हामी जग्गा किनिदिन्छु भन्नुभएको थियो। त्यो प्रसाद खाएपछि मलाई दाईहरूसँग फोन गर्ने पनि उ भएन। मातासँग मोबाइल थियो, मैले मोबाइल दिनु भनेर माग्ने पनि मसँग आँट भएन हेर्नुहोस्। अनि त्यो भइसकेपछि अब तपाईँले त आज यत्रो महालक्ष्मी जस्तो पैसा ल्याउनु भएको छ, आज तपाईँ र फेरि देउता बोलाउँ भन्नुभयो। देउता बोलाउँ भनिसकेपछि मलाई एउटा के याद आयो कि यसो हेर्दाखेरि चनेश्वरी आमाको घुम्टोदेखि मैले यस्तो रातो पहेँलो मा यस्तो यो अगाडि त म त लक्ष्मी भन्नुभयो, राम्रै नै भयो, हजुरले पनि एउटा फोटो लिउँ न त हजुरको पनि, हजुर बस्नु न त मा भने मैले होइन। जुन यसमा चाहिँ देखिरहेको छ त्यसपछिबाट मैले उहाँको भिडियो लिन खोजेँ तर उहाँले मान्नु भएन। फोटो मात्रै खिच्छु भने यो भिडियो त दाइले खिचिदिनु भएन है। र उहाँलाई चाहिँ मैले चाहिँ यो भिडियो परेन, मलाई आउँदैन, हजुर पनि म जस्तै पैसा धेरै ल्याएको महालक्ष्मी जस्तो देखाउँछु म भनेर फोटो लिँदा उहाँले मलाई मान्नु नि भएन, मोबाइल पनि दिनु भएन। नभइसकेपछि म घर गएँ हेर्नुहोस् है। राति मेरो बहिनीले मलाई लिन आयो, लिन आइसकेपछि म घर गएँ। उहाँले त जग्गाको काम गर्छु, 5 दिनमा 20,000 दिन्छु भनेपछि म त नभएको मान्छे, दुःख पाएको मान्छे, म त लोभी हेर्नुहोस्। त्यसपछिबाट 5 दिनमा किन त्यसरी पैसा आउँछ भने ल्याएर दिएँ। ल्याएर चाहिँ मैले आश्रममा बुझाएको, ब्याङ्कबाट चाहिँ ल्याइयो 5 लाख, 5 लाख नै।
कति बुझाउनु भयो आश्रममा गएर? 5 लाख रुपियाँ बुझाउनु भयो।
हजुर हजुर, प्रमाण चाहिँ मसँग भिडियो छ एउटा, म यो भिडियो देखाउन चाहन्छु है।
तपाईँसँग प्रमाण छ? भिडियो देखाउनु त,
यो भिडियो है हेर्नुहोस्,
यता क्यामेराको अगाडि देखाउनु।
भिडियो
ल ओके, त्यो अहिले
भिडियो प्ले गर्नु न, भएको छैन।
भिडियो प्ले
मलाई चाहिँ त्यस्तो केही पनि गर्न आउँदैन है, एकचोटि मलाई यो सहयोग गर्नु होला। ल हेर्नुहोस्, यो चाहिँ तारा तामाङको आश्रम हो।
यो चाहिँ कसको आश्रममा हो? यो तारा तामाङको आश्रममा तपाईँले यो पैसाको पुरै यो झोलै बोकेर जानुभयो रहेछ होइन? कति हो, कति हो यो देखाउनु त यसरी?
हजुर, मैले 35 लाख छ यसमा चाहिँ 35 लाख छ।
35 लाख।
तपाईँ 5 लाख भन्नुहुन्थ्यो, अहिले 35 लाख कहाँबाट आयो?
पहिला चाहिँ बैना 6 लाख बैना लिएको थिएँ, 5 लाख रुपियाँ उहाँले अगाडि राख्नुभयो।
त्यो 5 लाख रुपियाँ लिएको केही समयपछि त्यो त्यसैको 15 दिनपछि मैले जग्गा बेचेँ। जग्गा बेचेको 40 लाखमा जग्गा बेचेको 3 लाख रुपियाँ मेरो श्रीमानले लानुभयो। 2 लाख रुपियाँ मैले कोर्ट फिसहरू यताउति भइसक्यो, मैले त्यहाँहरू तिरेँ। उहाँले मलाई फोन गर्नुभयो, म अकमकै आश्रम त्यहाँ उहाँको आश्रममा आउन मन लागेन, उहाँले गाली गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि डर थियो। त्यसपछिबाट तपाईँलाई झन् मैले त्यत्रो भन्दा भन्दा पैसा कहाँ राख्नुभयो, के गर्नुभयो भन्नुभयो। अनि मैले भने 1 लाख रुपियाँ चाहिँ मसँग छ, यो 5 लाख रुपियाँ चाहिँ मैले ब्याङ्कमा राखेको छु भनेर भने। भनिसकेपछि तपाईँ त मान्छे एकदम ऊ रहेछ, तपाईँलाई त सङ्गत गर्नु नहुने, मैले तपाईँलाई त्यसरी साथ दिएर झन् मुद्दा जिताइदिएँ, तपाईँको यत्रो 5-5 वर्ष नमिलेको काममा भन्नुभयो। उहाँ मसँग रिसाउनु भयो। रिसाएर पनि के गर्नु, मेरो श्रीमानले जाँडो खानुहुन्छ, भोलि बहिनी फिर्ता ल्याऊ भनेपछि त मैले दिन पाउँछ भनेर मैले त्यस भन्दाखेरि मैले केही चलाएको छैन भन्दाखेरि उहाँले मलाई रिसाउनु भयो। मलाई बच्चाप्रति त्यति माया भएन। नभइसक्यो फेरि चनेश्वरीकै नुहाइधुवाइ गरेँ आएँ। मलाई किनभने अलिकति नुहाइधुवाइ चोखो निधो पूजाआजा मलाई गर्नुपर्ने थियो। त्यसपछिबाट उहाँले मलाई केही पर्छ सुन्तला दिनुभयो, मलाई अति नै मनपर्छ सुन्तला खाने, म फ्यान्टा मनपर्ने मलाई। त्यसपछिबाट उहाँले त्यो दिनुभयो। त्यो दिएपछि म एकदम रमाउँदै खाएँ। खाइसकेपछि मलाई कस्तो के माताको मात्रै जस्तै उहाँले चाहिँ ड्रेस लाउनु भएको छ, मैले लगाएको जस्तै रातो पहेँलो अति लाउने, ओमकार लेखेको शिव भगवान्को अगाडि सल बेर्ने। त्यसपछिबाट मैले नमस्ते गरेँ। अनि मलाई प्रसाद खान पाउँदा काम नपाउँदाखेरि साँच्चीकै भगवान् चाहिँ माता उतार्छु उहाँले भन्नु भइसकेपछि मलाई धेरै कुरामा हौसला लाग्यो। त्यसपछिबाट हामी धुलखेल गयौँ, अदालतमा गयौँ। अदालत गइसकेपछि घर पक्षको मान्छे आउनुभयो, केही कुरा मलाई सपनामा भगवान्ले दिनुहुन्थ्यो। अनि त्यसपछिबाट त्यहाँ केही छलकपट देखियो। छलकपट देख्दाखेरि मैले भने हेर्नु, म एउटा पीडित मान्छे हो, बोक्सीको आराममा घरबाट निक्लिएको, मैले विभिन्न दुःख कष्ट खाएर चाहिँ मेरो बालबच्चा पढाउने एउटा मेरो इच्छा हरेक सपना छ, मसँग चाहिँ नढाड्नु होला है दाइ भने मैले। अनि भनेपछि हो तिमी साँच्चीकै हो, मातापिताको मलाई पनि विश्वास लाग्छ, म तिमी एउटा पीडित मान्छेलाई त्यस्तो गर्दिनँ भन्नुभयो दाइले। दाइले त्यस भन्नुभएपछि ल भन्यौँ। हाम्रो यस्तो विवाद हुँदा हुँदा ब्याङ्कमा चाहिँ मेरो लक्ष्मी ब्याङ्कको र सिद्धार्थ ब्याङ्कको खाता छ, म कृषिबाट फ्रीमा बनेको र सिद्धार्थ ब्याङ्कमा चाहिँ केही मैले आर्थिक हैसियत कमी कमजोरी भएपछि चाहिँ मैले चाहिँ केही त्यो राहतको पैसा मेरो बालबच्चालाई पढाउने सहयोगको लाइनमा बनेको खाता थियो। मलाई एकदमै विश्वास लाग्थ्यो, उहाँले पनि माया दया गर्नुहुन्थ्यो। म सत्यताको बाटो कहिले पनि अपमान गर्न चाहदिनँ थिएँ। त्यस हुँदाहुँदै बेलुका हाम्रो भयो, बेलुका समय भयो। बेलुका समय भएपछि 6 लाख रुपियाँ पैसा मेरो हातमा पऱ्यो। मसँग साथी माता तारा तामाङ हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा कालो कालो ब्याग बोक्नु भएको थियो। उहाँले प्रायः जस्तो पहेँलो उ गर्ने मास्क लाएर, कालो मास्क लाएर मुख छोप्नुहुन्थ्यो। अनि त्यसपछिबाट जेठाजहरू घर पक्ष सबै हेर्नु, फेरि त्यहाँ घर पक्षबाट विवाद निक्ल्यो। विवाद निक्लिसकेपछि मातालाई थाहा थियो म जिद्दी छु, घमण्डी छु, म कुनैको अपमान अवहेलना गरेर सहन सक्दिनँ, किनभने मैले दुःख पीडा सबै मैले छातीमा लेखिरहेको छु, पढ्न लेख्न नजाने पनि। त्यसपछिबाट मातालाई पनि थाहा थियो। अनि जेठाजहरूले मलाई पैसाको लागि बच्चा लान्छु भन्दा मैले लान दिइनँ। यसो गर्दा गर्दै हामी त्यसबाट छुट्यौँ, दाईहरू गाउँ जानुभयो, माता र म सँगै गाडीमा आयौँ। आइसकेपछि उहाँले मेरो समीर परियार छोरालाई, बाबु मैले आज मुद्दा जितेर ल्याएँ, मैले मुद्दा जितेर ल्याएँ, मलाई हिसाब आउँदैन भनेपछि त्यो पैसा गर्दा नि मैले त्यति हिसाब नआएपछि बाबुले गन्यो 5 लाखमा 6 लाखमा 1 लाख मैले बाबुले राखेँ, 5 लाख रुपियाँ पैसा बाबुले सिरानी मुनि राखेर बाबु सुत्यो। हेर्नुहोस्, त्यसो हुँदा हुँदाखेरि मैले भने बाबु ल ठिक छ, अब म त बिहान उठेर यताउति सबै काम गर्नुपर्छ बाबु, म ज्याला मेला गर्न जान्थेँ त्यतिखेर पनि। अनि बाबुलाई मैले भनिसके बाबु चाहिँ 9 बजी स्कुल जान्छ, अनि मलाई कतिखेर 10 बज्ला ब्याङ्कमा गएर त्यो पैसा राखौँला जस्तो भयो। यता तारा तामाङले मलाई फोन गरिरहनु भएको छ, उहाँलाई म एकदम धेरै माया लाग्ने रे, म लक्ष्मी वर्गको छु, मलाई फोन गरेर उहाँलाई मेरो मुख हेरेर मन लाग्यो भन्नुभयो। म त साँच्चीकै नै धेरै माथि पुगेँ, किनभने अब पैसा पनि पायो होइन, उहाँले महालक्ष्मी मान्नुभयो, म त धेरै नै एकदम खुसी भएँ नि त। अब घरबाट बोक्सी कारमा आएको त्यति मान पाउँदा त म त धेरै माथि पुगेँ। त्यसपछिबाट मैले गएर उहाँको आँखा छलेर मैले गएर ब्याङ्कमा पैसा राखिसकेको थिएँ। हेर्नुहोस्, राखिसकेपछि म्यामहरूले भन्नुभयो सङ्गीता परियारले आज यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने, म्याम मैले हजुरहरूलाई त भनेको नै थिएँ नि, म सत्यको जित गर्छु, यो पैसा ल्याएर के गर्छु भने।
दिदी, अब तपाईँले ब्याङ्कमा राखेको पैसा चाहिँ नि तपाईँको मुद्दा जितेर ल्याएको पैसा हो।
हजुर
त्यो पैसा चाहिँ नि त्यो के अरे माता भन्नेको नाम के अरे हो, उहाँले कसरी लिनुभयो तपाईँले ब्याङ्कमा राखिसकेको
तारा तामाङ। अनि मैले त्यहाँ राखेको थिएँ। त्यहाँ राखिसकेपछि अनि उहाँले मलाई फोन गर्नुभयो, म अकमकै आश्रम त्यहाँ उहाँको आश्रममा आउन मन लागेन, उहाँले गाली गर्नुहुन्छ भन्ने मलाई पक्कै पनि डर थियो। त्यसपछिबाट तपाईँलाई झन् मैले त्यत्रो भन्दा भन्दा पैसा कहाँ राख्नुभयो, के गर्नुभयो भन्नुभयो। अनि मैले भने 1 लाख रुपियाँ चाहिँ मसँग छ, यो 5 लाख रुपियाँ चाहिँ मैले ब्याङ्कमा राखेको छु भनेर भनिसकेपछि तपाईँ त मान्छे एकदम ऊ रहेछ, तपाईँलाई त सङ्गत गर्नु नहुने, मैले तपाईँलाई त्यसरी साथ दिएर झन् मुद्दा जिताइदिएँ, तपाईँको यत्रो 5-5 वर्ष नमिलेको काममा भन्नुभयो। उहाँ मसँग रिसाउनु भयो। रिसाएर पनि के गर्नु, मेरो श्रीमानले जाँडो चाहिँ खानुहुन्छ, भोलि बहिनी फिर्ता ल्याऊ भनेपछि त मैले दिन पाउँछ भनेर मैले त्यस भन्दाखेरि मैले केही चलाएको छैन भन्दाखेरि उहाँले मलाई रिसाउनु भयो। उहाँले त जग्गाको काम गर्छु, 5 दिनमा 20,000 दिन्छु भनेपछि म त नभएको मान्छे, दुःख पाएको मान्छे, म त लोभी हेर्नुहोस्। त्यसपछिबाट 5 दिनमा किन त्यसरी पैसा आउँछ भने ल्याएर दिएँ। ल्याएर चाहिँ मैले आश्रममा बुझाएको, ब्याङ्कबाट चाहिँ ल्याइयो 5 लाख, 5 लाख नै।
कति बुझाउनु भयो आश्रममा गएर? 5 लाख रुपियाँ बुझाउनु भयो।
हजुर हजुर।
तपाईँसँग प्रमाण छ?
प्रमाण चाहिँ मसँग भिडियो छ एउटा, म यो भिडियो देखाउन चाहन्छु है।
भिडियो देखाउनु त, यता क्यामेराको अगाडि देखाउनु।
यो भिडियो है, हेर्नुहोस् हेर्नुहोस्।
भिडियो आएन। भिडियो प्ले गर्नु त, भिडियो प्ले गर्नु न, भएको छैन।
ल ओके, त्यो अहिले
मलाई चाहिँ त्यस्तो केही पनि गर्न आउँदैन है,
भिडियो प्ले गर्नु।
गरिदिन्छु जान्दैन।
एकचोटि मलाई यो सहयोग गर्नु होला। ल हेर्नुहोस्, यो चाहिँ तारा तामाङको आश्रम हो।
यो चाहिँ कसको आश्रममा हो? यो तारा तामाङको आश्रममा तपाईँले यो पैसाको पुरै यो झोलै बोकेर जानुभएको रहेछ होइन? कति हो, कति हो यो देखाउनु त यसरी।
हजुर, मैले 35 लाख छ यसमा चाहिँ 35 लाख छ।
35 लाख।
तपाईँले 5 लाख भन्नुहुन्थ्यो, अहिले 35 लाख कहाँबाट आयो?
पहिला चाहिँ बैना 6 लाख बैना लिएको थिएँ, 5 लाख रुपियाँ उहाँले अगाडि राख्नुभयो। त्यो 5 लाख रुपियाँ लिएको केही समयपछि त्यो त्यसैको 15 दिनपछि मैले जग्गा बेचेँ। जग्गा बेचेको 40 लाखमा जग्गा बेचेको 3 लाख रुपियाँ मेरो श्रीमानले लानुभयो। 2 लाख रुपियाँ मैले कोर्ट फिसहरू यताउति भइसक्यो, मैले त्यहाँहरू तिरेँ। उहाँले चाहिँ यो कुरा कतै फलो गरिस् भनेदेखि म त गुन्डागर्दी हो, मेरो धुलखेल खा हो घर, म त मान्छे मारे पनि जेल बस्न पर्दैन, र तिमीले यो कुरा कतै तिम्रो दाजुभाइ अथवा दिदीबहिनी अथवा कतै समाज कतै नरनातासँग तिमीले यो कुरा गरेको थाहा पाएँ भनेदेखि अलिकति सपोर्ट गर्ने भनेर मेरो शिव परियार कान्छो भाइ, एउटा रामशरण परियार, एउटा हरिशरण परियार, उहाँहरू चाहिँ दुवैजना जाँडो स्याहार्नुहुन्छ, अलिकति परेको ठाउँमा बोल्न सक्नु।
त्यो माथि राख्नुहोस् अब होइन। अनि तपाईँले चाहिँ त्यो अरू कागजी प्रमाणहरू केही छ कि छैन?
मोबाइल राख।
अरू प्रमाण केही छैन।
त्यो कागजहरू के तपाईँको त्यो
उहाँलाई फेरि पनि उहाँको श्रीमान श्रीमती दुवैजना गएर हामी तिनजना गएर फेरि उहाँलाई 7 लाख रुपियाँ दिएँ मैले। भकुन्डोको
पैसा त ओहिरो लाउनु भएको रहेछ त, अनि प्रमाणहरू केही पनि छैन।
प्रमाण चाहिँ 7 लाखको चाहिँ राजीनामा पास गरेको जग्गा छ, भुगदेव बेथान चोक 6 नम्बरवाला माङ्गल चौरको रहेछ। मलाई फिल्ममा चाहिँ जग्गा देखाएर केही गरेर किनेको होइन, उहाँहरूले ट्याक्सी लिएर आउनुभयो, म धुलखेल खावाको जग्गा भन्नुभयो। झन् धेरै उहाँहरूको माया लाग्यो मलाई, उहाँले जे माया लाग्यो।
माया लाग्यो? यो विश्वास कसरी भएको, कसरी कनेक्ट हुनुभयो? तपाईँ बिरामी परेर माताकोमा जानुभयो, मन्साउनु भयो होइन, त्यसपछि यति नजिक भएर विश्वास गरेर यत्रो पैसा दिनुभयो, कसरी के भएको थियो भन्नु त?
हजुर हजुर, मसँग पैसा थिएन, मेरो बच्चा बिमारी हुँदाखेरि हजुर एकचोटिको लागि सुन्तला दिनुभयो, बच्चालाई उपचार फ्रीमा गराइदिनु भयो, भेटी सेटी उहाँले केही पनि लिनु भएन, अझै त धुपबत्ती केही दिनु परेन।
अघि तपाईँले सुन्तला दिनुभयो भन्नुभएको थियो, के दियो भनेर भन्नुभएको थियो, त्यसलाई खुवाउनु त थोरै।
अर्कोचोटिको पालोमा जस्तै यो भिडियो देखेको छ, त्यो भिडियोमा चाहिँ दाईहरू जानुभयो, जग्गा दलाल किनिदिने र बेचिदिने दाई हुनुहुन्छ, उहाँहरू जानुभयो।
त्यो भिडियोमा तपाईँले पैसा दिएको, माताले पैसा दिएको तपाईँ शुद्धको भिडियो छ कि एक्लै माताको मात्र छ?
यस्तो भयो, दाईहरू जानुभयो, जग्गा बेचिदिनु भयो, दाईहरू जानुभयो। दाईहरू जानु भइसकेपछि यो भिडियो दाईहरूले खिच्नु भएको हो।
त्यो जग्गा बेचेको कुरा त छुट्टै भयो, तपाईँको
त्यो
अनि मलाई
पैसाको कुरा गर्नु न।
भिडियो जो बनाउनु भएको थियो नि तपाईँले, त्यो भिडियोमा तपाईँ र मातासँगै हुनुहुन्छ कि माताको मात्र भिडियो छ त्यो भने क्या?
हजुर माता र मसँगै थियौँ। त्यसपछिबाट उहाँले चाहिँ मलाई त्यो दिनमा अब हाम्रो ब्याङ्कको अदालतको काम भइसकेपछि जग्गा बेच्ने कामले म खाना नखाइ गएको थिएँ।
त्यो भिडियो जो छ नि, भिडियो तपाईँले अहिले जो हामीले देखाउनु भयो नि, त्यो भिडियोमा माता मात्र हुनुहुन्छ कि तपाईँ पनि हुनुहुन्छ?
हजुर हजुर हजुर, म पनि छु।
तपाईँ देखिनु भएको छ?
हजुर, म चाहिँ देखेको छ उहाँले यो भिडियो लिनुभन्दा अगाडि दाई भिडियो त दाइले नै खिचिसक्नु भएको थियो होइन। अनि त्यसपछिबाट मसँग चाहिँ एउटा मोबाइल थियो, मोबाइल भइसकेपछि चाहिँ म प्रायः जस्तो मोबाइल माताको हातमा हुन्थ्यो। दाइ जानुभयो, दाइ जानु भइसकेपछि उहाँले चाहिँ अब तपाईँ भोकै हुनुहुन्छ खानु भनेर मलाई एउटा नरिवल, एउटा नरिवलको आधी, त्यसपछिबाट त्यसमा थोरै जल मिसाएर अनि त्यसपछिबाट केरा एउटा दिनुभयो, प्रसाद खान दिनुभयो। प्रसाद खान दिनु
खाएको कुरा छोड्नुहोस् अब तपाईँले चाहिँ
त्यो खाएपछि के भयो त?
भइसकेपछि म एकरो भएँ, म एकदम एकरो भएँ होइन। मलाई माताको मात्रै नजर आयो, मैले सन्ध्या परियार पनि देखिनँ, समीर परियार पनि देखिनँ, शिशिर परियार पनि देखिनँ। जस्तै दाईहरूले भन्नुभएको थियो यो पैसा लगेर तिमीले कोठा राखी मलाई एकचोटि फोन गर है सङ्गीता बहिनी, हामी जग्गा किनिदिन्छु भन्नुभएको थियो। त्यो प्रसाद खाएपछि मलाई दाईहरूसँग फोन गर्ने पनि उ भएन। मातासँग मोबाइल थियो, मैले मोबाइल दिनु भनेर माग्ने पनि मसँग आँट भएन। हेर्नुहोस्, अनि त्यो भइसकेपछि अब तपाईँले त आज यत्रो महालक्ष्मी जस्तो पैसा ल्याउनु भएको छ, आज तपाईँ र फेरि देउता बोलाउँ भन्नुभयो। देउता बोलाउँ भनिसकेपछि मलाई एउटा के याद आयो कि यसो हेर्दाखेरि चनेश्वरी आमाको घुम्टोदेखि मैले यस्तो रातो पहेँलो मा यस्तो यो अगाडि त म त लक्ष्मी भन्नुभयो, राम्रै नै भयो, हजुरले पनि एउटा फोटो लिउँ न त, हजुरको पनि हजुर बस्नु न त मा भने मैले होइन, जुन यसमा चाहिँ देखिरहेको छ। त्यसपछिबाट मैले उहाँको भिडियो लिन खोजेँ, तर उहाँले मान्नु भएन, फोटो मात्रै खिच्छु भने यो भिडियो त दाइले खिचिदिनु भएन है। र उहाँलाई चाहिँ मैले चाहिँ यो भिडियो परेन, मलाई आउँदैन, हजुर पनि म जस्तै पैसा धेरै ल्याएको महालक्ष्मी जस्तो देखाउँछु म भनेर फोटो लिँदा उहाँले मलाई मान्नु नि भएन, मोबाइल पनि दिनु भएन। नभइसकेपछि म घर गएँ। हेर्नुहोस् है, राति मेरो बहिनीले मलाई लिन आयो, लिन आइसकेपछि म घर गएँ।
कति तपाईँको कति लाख टोटल पुग्यो भन्नु त?
टोटल चाहिँ मेरो 10 लाखको चाहिँ 20,000 उहाँले ब्याज दिन्छु भनेर 2 महिनाको 40,000 मलाई ब्याज पनि दिनुभएको छ।
त्यो कुरा त भयो, तपाईँले टोटल कति दिनुभएको त मातालाई?
हजुर। अनि 5 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ मलाई माता बनाइदिन्छु, तपाईँ साँच्चीकै भगवान् हुनुहुन्छ तपाईँसँग।
माता तपाईँलाई माता बनाइदिन्छु भनेर चाहिँ 5 लाख लानुभएको?
हजुर, 5 लाख लिएको म चाहिँ मसँग यति एउटा छ हेर्नुहोस् है, यो चाहिँ रुद्र रक्षा माला 108 चाहिँ यसको अर्थ चाहिँ खै यो मलाई पनि त्यति थाहा छैन।
के हो त्यो चाहिँ? त्यसमा के छ त? के हो त्यसको अर्थ? होइन, 5 लाखमा कसरी जोडियो?
5 लाखको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने 10 लाखको त 40,000 ब्याज नै भइहाल्यो, अनि 7,000 चाहिँ महिनाको उहाँसँग नै अब मसँग उहाँले आश्रममा मलाई 1 महिना जति राख्छु भनेर भन्नुभयो। पैसा लिनुभन्दा अगाडि माला राख्छु र यो माला तपाईँलाई लगाइदिन्छु भन्नुभयो। यसमा 55वटा माला छ, 55वटा दाना छ। र त्यसपछि उहाँले 5 लाख रुपियाँ लिइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, तपाईँलाई साँच्चीकै 108 माला लाउन बाँकी छ भन्नुभयो। पैसा लिनुभयो, मसँग दिनुभएको चिन्ह यो एउटा छ र भिडियो उहाँले लिन मान्नु भएन, यसमै छ, उहाँले खिच्न दिनु भएन।
तपाईँ माता बन्नुभयो कि नै त? माता बन्नुभयो तपाईँ? माता
माता म बनेको छैन। मैले यदि केही गरेर उहाँले चाहिँ उहाँले 5 लाख रुपियाँ राख्नुभयो। राख्नु भइसकेपछि किन अब माता अब कसरी बन्न सकिन्छ, मलाई त माता चाँडो बन्न मन लागिरहेछ भनेर भनिसकेपछि उहाँले के भन्नुभयो, दक्षिणकाली जानुपर्छ भन्नुभयो। मैले यसो पैसा खोजेर हामीले लुगाफाटो किन्यौँ, लुगाफाटो सिलाएर हामी ट्याक्सी लिएर गयौँ। प्रायः हामी गाडीमा हिँड्दैन थियौँ होइन। त्यसपछि त्यहाँ गयो, त्यहाँ जाँदाखेरि पनि उहाँले केही रकमहरू लिनुभयो। त्यसपछि भद्रकाली गयो, त्यहाँ त्यसमा पनि उहाँले केही रकम लिनुभयो।
ल ल, अनि अलिकति यहाँ अहिले माता कहाँ हुनुहुन्छ?
अब तपाईँको चाहना चाहिँ के त अन्तिममा चाहना के?
अहिले माता कहाँ हुनुहुन्छ?
अहिले माता बनेपा चाटोपनिर हुनुहुन्थ्यो,
तपाईँ प्रहरी प्रशासनमा तपाईँ जानुभयो कि भएन?
प्रहरी प्रशासनमा गएँ। त्यसपछिबाट 1 मिनट है, म अब धेरै नै बोलेँ होला, म आज नरै बोल्छु। मैले धेरै हल्ला सुनेको छु, मैले रोएर मिडियामा पैसा माग्न आएँ रे, चौकीमा गएर न्याय पाइनँ रे, मैले धेरै सुनेपछि म आज यो माला समातेर बोल्दैछु। म रुन्न, जति मन रोइन्छ तर म त्यति बाहिर आँसु देखाउँदिनँ। मेरो जिन्दगीमा परेको वास्तविक घटना मैले कुरा राख्दैछु। जान अन्जान के बोली कसो बोली, बेला बेला मेन्टली अलिकति मेरो काम गरिरहेको छैन, धेरै टेन्सन लोड भएको कारणले गर्दा। त्यसपछिबाट उहाँले के गर्नुभयो, मलाई हामी लुगाफाटा किन्यौँ, रातो कुर्ता सुरुवाल सबै किन्यौँ, महाकाली आमाकोमा दक्षिणकाली आमाकोमा गयौँ। त्यतिखेर वाइबर डनले भिडियो लिनु भएको छ पूजाको सामानहरू होइन, तर उहाँहरूसँग चाहिँ हामीसँगै गएको हो। र अनि त्यतिखेर मलाई काम नआयो, काम नआइसकेपछि पनि वाइबर डनहरूले भिडियो लिनु भएको छ। अनि मैले के बोली कसो बोली मलाई थाहा छैन, मलाई आवाज आएको छैन, त्यो भिडियोमा पनि देखिन्छ, सायद त्यो मोबाइल वाइबर डन र तारा तामाङको हातमा छ। मलाई के गरेर माग्दा पनि दिनुभएको छैन उहाँहरूले, र हरायो भन्ने भयो।
पुलिस त्यो पुलिसकोमा गइसकेपछि तपाईँ प्रहरीमा गइसकेपछि तपाईँलाई के भन्यो त प्रहरीले?
अनि त्यसपछि म सानो कुरा गर्छु अनि म बिस्तारै भन्छु है त। अनि त्यसपछिबाट चाहिँ हामी त्यसपछिबाट चाहिँ हामी चाहिँ के भयो भने, अब तिमीलाई देउता छ होइन, तिमी देउता आएको मान्छे, यो माला त लगाइयो, 108 माला लाउने बेला छोराछोरीसँग सुत्नु हुँदैन, माछा मासु छुनु हुँदैन, जाँडासी केही उ गर्नु हुँदैन, चोखो निदो भएर बस्नुपर्छ, आश्रममा बस्नुपर्छ, दिनको 3 चोटि देउता चलाउनुपर्छ भन्नुभयो उहाँले। त्यसपछिबाट म राजी खुसी भएँ। उहाँले मलाई पहिलो सुरुमा सुन्तला दिनुभयो, दोस्रोचोटि म नरिवल केरा दिनुभयो। उहाँले मलाई रातो टिका मनपर्ने रातो टिका दिनुभयो। रातो टिका लगाएपछि मलाई याद नहुने। त्यसपछिबाट हामी 3जना मिलेर पोहोर 10 गते, वैशाख 10 गते हामीले 3टा बच्चा गुम्बामा लगेर राख्यौँ। छोरीलाई आरुबारी गुम्बा, थली गुम्बा, छोरालाई आरुबारी गुम्बा मात्र हामी नै अब साँच्चीको भगवान् हुनुहुन्छ भने 108 माला लाउनु बाँकी थियो, 5 लाख रुपियाँ उहाँले लिइसक्नुभयो। त्यसको बापत चिन्नु यो एउटा छ, 108 माला लाउनु बाँकीमा उहाँले पैसा सबै अगाडि लिइसक्नु भएको छ। काहीँ गएर लिखित पनि छैन र काहीँ गएर कोही साँच्ची प्रमाण पनि छैन। यदि कतै गएर हल्ला खल्ला गऱ्यो भने मेरो बुढो त डन हो, तिमीलाई नै मारिदिन्छ, उसलाई नै मारिदिन्छ, माता बन्नुपर्छ, कमाउनुपर्छ, पैसाले पैसा कमाउने हो भन्नुभएपछि मैले कतै कुरा राखिनँ। बिस्तारै बिस्तारै बच्चालाई नि उता लग्यो, मलाई काम नआउने त्यस्तो त्यस्तो गाह्रो भइरहेको अवस्थामा हुँदाखेरि मैले उहाँलाई के भने कि मलाई माता बनाइदिनु कि मेरो पैसा रिटर्न दिनु मैले भने। भनिसकेपछि उहाँले के भन्नुभयो, तिमीले के छ के अरे के समय पख भन्नुभयो। मेरो त कान्छो भाइले भनेको छ त्यत्रो पैसा ल्याएको दिदी भान्जा भान्जी दुःख पाउँदा तपाईँले सँगै राख्नुभयो, अहिले सुख पाउँदा भान्जा भान्जी कहाँ हाल्यो भनेर माइती पक्षबाट खोजी भएको मेरो हेर्नुहोस्। भनेपछि मेरो भाइले मलाई यस्तो यस्तो भनेको छ, यो पैसा लिएर यहाँनिर चाहिँ नालामा कतै जग्गा किन्यो भनेको छ भाइले, मा भन्दाखेरि उहाँले यो कुरा तैँले यदि भनिस् भने तेरो भाइलाई मारिदिन्छु भनेर उहाँले मलाई दबाब दिनुभयो। दबाब दिनुभएपछि म भाइलाई पनि भन्दिनँ, ल जग्गा किनौँ, जग्गा किनौँ भनिसकेपछि उहाँहरूले त मलाई एक ठाउँको भनेर एक ठाउँको त वाइबा डनले त जग्गा पारिसक्नु भएको छ, पैसा त मलाई फिर्ता त चाहियो। पूर्जा पनि उहाँको हातमा थियो हेर्नुहोस्, मेरो नागरिकता पनि उहाँको हातमा, लक्ष्मी ब्याङ्कको पनि सिद्धार्थ ब्याङ्कको पनि खाता सबै उहाँहरूको हातमा छ। अनि अरू पनि बाहिर फैल गऱ्यो भने भनिदिन्छु तेरो भाइ मारिदिन्छु भनेपछि त मलाई त डर लाग्यो, माइतीको निम्न त मेरो भाइ एउटा मात्रै छ। अनि त्यसपछिबाट मैले केही पनि भनिनँ, म गोप्य गोप्य उहाँसँग चाहिँ मलाई महिनावारी भएको अवस्थामा पनि सँगै राख्ने, कति कुरा पुऱ्याउँछ भनेर त्यसपछिबाट माता बनाउने भने सँगै आश्रममा हामी एक महिना जति बस्यौँ, त्यति गर्दा मैले पैसा लिन सकिनँ। यो रियल घटना हो होइन। अब अनि त्यसपछि त्यो भइसकेपछि मलाई के माता बनाइदिनु कि मेरो पैसा फिर्ता दिनु, मेरो त माइती पक्षले मलाई खोजी गर्नुभयो, ज्वाइँसँग भिनासँग त्यत्रो पैसा लिस्, बच्चा त्यसरी उ गरिस् भनेर भनिसक्नु भएपछि उहाँले चाहिँ मलाई त्यो ठाउँबाट पोहोर जेठ 9 गते मङ्गलबारको दिन उहाँले मलाई सुन्दरी जलको गाडी चलाएर पठाइदिनु भयो। हेर्नुहोस् है, भोलिपल्ट 10 गते जेठ 10 गते चाहिँ बुधबारको दिनमा चाहिँ म भकुने मधुरसम्ममा जानुपर्छ, मलाई फोन आउँछ, फोन पनि उहाँले अफ गर्नु भन्नुभयो र त्यसपछिबाट चाहिँ उहाँले मलाई त्यसो गर्नुभयो। फेरि फर्केर म आउँदाखेरि उहाँले पैसा खोइ त तपाईँले पैसा ल्याइदिन्छु भन्नुभएको, मलाई त यस्तो यस्तो पऱ्यो, मलाई माइती पक्षबाट पनि गाह्रो पऱ्यो, के गर्ने भन्दाखेरि
अब चाहना के त तपाईँको? अब अन्तिम धेरै लामो भइसक्यो कुरा।
हजुर।
अब अन्तिममा तपाईँको चाहना, तपाईँको त्यो पैसा लिइदिने श्रीमान श्रीमती डन छन् भन्नेहरू माताहरू कहाँ छन्? तपाईँ झाँक्री सन्दर्भ पनि सरकारको वकिल भएर अब चाहना चाहिँ के अन्तिममा भनिदिनु।
अनि
अब
अन्तिम चाहना मेरो के छ, उहाँले मलाई त हरेक कुरामा मेन्टली टर्चर दिनुभयो। त्यसपछिबाट मेरो नागरिकता ब्याङ्कमा सम्पूर्ण कुरा मातासँग भइसकेपछि मैले उहाँलाई गएर के भने भनेदेखि ल ठिकै छ मा, अब मेरो त माइती पक्ष आउने भए होइन भनेपछि उहाँले मलाई के भन्नुभयो भन्नुहुन्छ भने मलाई दिनुहोस् नागरिकता दिनुहोस् र लाल पूर्जा मलाई पास गरेको पनि दिनु, मेरो भाइ कान्छो भाइ पढी लेखेको छ, उसलाई मैले देखाउनु पर्छ। न त जग्गा किन जग्गा देखियो, न त अब मातालाई तपाईँलाई दिएको न पैसा देखियो, हिसाबमा त भाइले खोजे, बालबच्चा समाजको अगाडि पनि पैसा नहुँदा आफूसँग पैसा भएपछि बच्चाहरूलाई त रोडमा पुर्याइयो, सबैको ऊ भयो। मा भन्दाखेरि तिमीले अझ पनि यो कुरा फाइल गरे अझ पनि तिम्रो भाइलाई मारिदिन्छु म फुकिदिन्छु भने कसरी मार्नुहुन्छ भनेपछि मलाई एक दिन उहाँले त्रिशुल लिएर मलाई कमाउन लाउनु भयो र त्यो त्रिशुल बोकेर नाच्दा के बोली कस्तो बोली मलाई थाहा छैन, त्यसले मेरो यहाँ निधारमा घाउ थियो र उहाँले के भन्नुभयो, यदि कुरा कतै हल्ला गर्नुभयो भनेदेखि र यही त्रिशुलले घोपेर तेरो भाइलाई मारिदिन्छु भन्नुभयो। मैले कतिपय न्युजमा पनि हेर्ने गरेको थिएँ, म माता बन्छु भनेपछि मैले अरूकोमा हेर्थेँ, त्यसपछिबाट ला मेरो भाइलाई माऱ्यो भने मेरो बुहारी जागिरे छ, बच्चा सानो छ, बच्चा सानो भएपछि बच्चाको बिजोक हुन्छ भन्नु। अब मेरो अन्तिम चाहना के छ भन्नुहुन्छ भनेदेखि बच्चा उहाँले लगेर राखिदिनु भयो, अहिले आएर भन्नुभयो उहाँले बच्चा लगेको छैन भन्नुभयो, मैले छोरी ल्याएर राखेको छु र उहाँले लाल पूर्जा र नागरिकता ब्याङ्कको चेकहरू उहाँले केही नदिएको अवस्थामा गएपछि मैले आफ्नो गुनासो र केही चाहिँ मैले चाहिँ त्यो उतार्न मिल्ने रहेछ है, मलाई खाता नम्बर थाहा भएन, पुलिस केसबाट नै फोन गरिसकेपछि चाहिँ मेरो खाता बनेपछि मैले इस्टामेट निकालेँ, इस्टामेट निकाल्दाखेरि 10 लाख रुपियाँ उहाँलाई दिएको देखियो र 7 लाख रुपियाँ पैसा केही वाइबेडनसँग किनेको देखियो र जग्गा मैले
तपाईँले एउटै कुरा दोहोऱ्याइरहनु भएको क्या, अन्तिममा भनिदिनु भनेको क्या, के चाहिँ भनिरहनु भएको? अब के चाहना छ सरकारसँग, के भन्न चाहनुहुन्छ?
अनि त्यसो भयो। त्यसो सरकारसँग त अब म के भन्न चाहन्छु, अब मेरो हरेक कुरामा त अब लोभ्यो केस गरेँ, मैले केस गर्दाखेरि उहाँले प्रमाण माग्नुभयो, हेर्नुहोस् उहाँले प्रमाण माग्नुभयो, प्रमाण माग्नु भइसकेपछि मैले पहिला सुरुमा ठाडो निवेदन हालेँ, छलफलमा पनि उहाँले लिएकै छैन दिएकै छैन भन्नुभयो, मलाई चौकीमा कुट्न आउनुभयो।
के अब कानुनी?
त्यसपछिबाट हामी केही समय सँगै बसेको थियौँ, मेरो कोठाको सामान चोरी भयो, साँझ उहाँलाई दिएको कोठाको सामान चोरी भयो, चोरी भइसके।